जय मसीह यहाँहरू सबैजनालाई। आज म तपाईहरुको बीचमा एउटा परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्न गइरहेको छु। यो रातिको समय छ, बाहिर बसेर बोलिरहेको छु म, आवाज चलिरहेको छ, त्यसकारण आवाजहरू क्लियर नआउन सक्छ। आज मलाई तपाईहरुको बीचमा चिन्ताको विषयमा केही कुराहरू सेयर गर्न मन लाग्यो, किनभने संसारमा सबै मानिसहरू आज चिन्तामा बाँचिरहेको हामी देख्दछौँ। चाहे धनी होस्, चाहे गरिब, चाहे जवान, चाहे वृद्ध, चाहे बालक, जुनसुकै व्यक्ति किन नहोस्, अनि कुनै न कुनै प्रकारको चिन्ता मानिसहरूमा छ। धनी मानिसहरूलाई आफ्नो धनको सुरक्षा कसरी गर्ने भन्ने चिन्ता छ, अनि गरिब मानिसहरूलाई म कसरी धनी हुने होला, कसरी पैसा कमाउने होला, कसरी प्रगति गर्ने होला भन्ने खालको त्यो चिन्ता छ। कतिजना जवानहरूलाई आफ्नो भविष्यको चिन्ता हुन सक्छ, कसरी अघि बढ्ने होला, कसरी सफल हुने होला, आउँदा दिनहरूमा के गर्ने होला भनेर त्यो खालको चिन्ता हुँदछ। भन्नुको मतलब हरेक व्यक्तिलाई अनि कुनै न कुनै किसिमको चिन्ता छ, कुनै न कुनै किसिमको चिन्ता लिएर आज मानिसहरू बाँचिरहेको छ र त्यो मध्ये आज तपाईँ अनि म पनि एक हौँ, जसले कुनै न कुनै चिन्तालाई बोकेर हामी बाँचिरहेका छौँ। हामी चिन्तामा जिउँदै गर्दाखेरि पनि, हामी समस्यामा जिउँदै गर्दाखेरि पनि, हामी अनि असफलताको जीवन जिउँदै गर्दाखेरि, हामी निराशापनको जीवन जिउँदै गर्दाखेरि पनि, तर हामीलाई परमेश्वरको वचनले के भन्दछ त भने भजन सङ्ग्रह 55:22 मा हामी पाउँदछौँ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीहरूलाई कहिल्यै डग्न दिनुहुने छैन भनेर त्यहाँ लेखिएको छ। आज हामी असफलताको जीवन जिराखेको हुन सक्छौँ, आज हामी चिन्ता फिक्रीको निराशापनको जीवन हामी बाँचिरहेको हुन सक्छौँ, तर परमेश्वरको वचनले हामीलाई भन्दछ, तिम्रा चिन्ता र फिक्रीहरूलाई परमप्रभुमा राख, किनभने तिमीलाई सम्हाल्नुहुने उहाँ नै हुनुहुन्छ। आज हामी पनि ती चिन्ता फिक्रीलाई बोकेर हामी जिरहेका छौँ भनेदेखि हाम्रो चिन्ता फिक्रीलाई, हाम्रो घटी कमीहरूलाई, हाम्रो अभावहरूलाई, हाम्रो समस्याहरूलाई हामी परमेश्वर कहाँ लैजाउँ, उहाँमा हामी सुम्पौँ, उहाँमा नै हामीले राखौँ र उहाँले मात्रै हामीलाई त्यो चिन्ता फिक्री, त्यो निराशापनबाट छुटकारा दिन सक्नुहुन्छ। हामीलाई सम्हाल्नुहुने, हामीलाई सहायता गर्नुहुने, हामीलाई सबै चिन्ता फिक्रीबाट अनि छुटकारा दिनुहुने एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको वचनमा उहाँले भन्नुहुन्छ मत्ती 11:28 मा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पनि विभिन्न चिन्ता फिक्री अभावमा हुनुहुन्छ भनेदेखि अनि केही गर्दा पनि असफल भएको कारणले गर्दाखेरि आफ्नो जीवन अनि केही गर्दा पनि सफलतामा अनि नगएको कारणले अब म केही पनि गर्न सक्दिनँ, अब म यत्तिकै हो मेरो जीवन भनेर त्यो निराशापनमा, त्यो चिन्तामा तपाईँ बाँचिराख्नु भएको छ भनेदेखि म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु कि तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई नयाँ आशा दिनेछु, म तिमीहरूलाई नयाँ सफलता दिनेछु, म तिमीहरूलाई नयाँ जीवन दिनेछु, म तिमीहरूलाई नयाँ उत्साह दिनेछु भनेर आज परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यसकारणले आफ्नो चिन्ता फिक्रीलाई परमप्रभु कहाँ राख्नुहोस्। उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ। उहाँले धर्मीहरूलाई डग्न दिनुहुने छैन भनेर भनिएको छ। धर्मी को हो त? धर्मी जसले परमेश्वरको वचनमा विश्वास गर्छ, जसले परमेश्वरको वचन अनुसारको जीवन जिउँछ, जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर त्यो वचन अनुसार आफ्नो जीवन जिउँछ, त्यही व्यक्ति धर्मी हो। यदि तपाईँ आफ्नो विश्वासलाई परमेश्वरमा राखेर, आफ्नो भरोसालाई परमेश्वरमा राखेर अनि परमेश्वरमा जीवन जिउनुहुन्छ भनेदेखि निश्चय नै परमप्रभु परमेश्वरले तपाईँलाई अनि तपाईँको त्यो चिन्ता फिक्री, त्यो समस्याबाट उहाँले छुटकारा दिनुहुनेछ। यशैया 26 अध्यायको 4 पदमा लेखिएको छ, परमप्रभुमा भरोसा राख, उहाँ नै सनातनको चट्टान हुनुहुन्छ भनेर। आज हाम्रो भरोसा हामीले परमेश्वरमा राख्यौँ भनेदेखि हाम्रो चिन्ता फिक्रीलाई, हाम्रो बोझलाई उहाँ कहाँ लगेर हामी जान्छौँ भनेदेखि निश्चय नै परमप्रभु परमेश्वरले हामीलाई त्यो चिन्ता फिक्रीबाट, त्यो बोझबाट, त्यो समस्याबाट अनि छुटकारा दिनुहुनेछ। यो छोटो वचनबाट म यहाँलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि त्यो बोझलाई लिएर बसिराख्नु भएको छ भने त्यो भारीलाई प्रभु येशू कहाँ लैजानुहोस्, उहाँमा सुम्पनुहोस्। उहाँले नै तपाईँलाई ती सबै समस्याबाट, ती सबै चिन्ता फिक्रीबाट, ती बोझबाट, ती बन्धनबाट छुटकारा दिनुहुनेछ। आमेन। यो छोटो वचनबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अन्तिमसम्म धैर्य गरेर यहाँले सुनिदिनु भयो।